ललितपुरको खोकना र काठमाडौंको चाल्नाखेल जोड्ने ऐतिहासिक झोलुङ्गे पुल दिन प्रतिदिन जोखिमपूर्ण बन्दै गएको छ। करिब 100 मिटर लामो यो झोलुङ्गे पुल विक्रम सम्वत 1964मा खोकना र चाल्नाखेल क्षेत्र जोड्न निर्माण गरिएको थियो। हाल उक्त पुल दक्षिणकाली नगरपालिका वडा नम्बर 1 स्थित चाल्नाखेल र ललितपुर महानगरपालिका वडा नम्बर 21 स्थित खोकना र वडा नम्बर 22 बुकमती जोड्ने प्रमुख आवत जावतको माध्यम बनेको छ। तर यो पुल अहिले अत्यन्तै जीर्ण अवस्थामा पुगेको छ। पुलका तारहरू खुकुलो हुँदै छुट्टिन थालेका छन्, जसका कारण आवत जावत झनै खतरनाक बन्दै गएको छ। समयमै मर्मत तथा संरक्षण नहुँदा दैनिक रूपमा पुल प्रयोग गर्ने सर्वसाधारण ज्यानको जोखिम मोलेर आवत जावत गर्न बाध्य छन्।
अब पहिलोभन्दा धेरै नै धन्दा भयो नि, समस्या पर्यो नि, त्यसो भयो नि त। अब यो त्यसो भएपछि यो पुललाई त समाधान गर्नु परिहाल्यो नि।
फलाम प्रयोग गरी करिब 25 वर्ष अघि मर्मत गरिएको यस पुलमा त्यस यता दीर्घकालीन मर्मत तथा पुनः संरचना नहुँदा अवस्था अत्यन्तै नाजुक बन्दै गएको हो।
अब यो मर्मतको कुरा गर्दाखेरि पहिला चाहिँ ठिकै थियो। अब जब यो बाइक चल्न थाल्यो त्यसपछि चाहिँ अलिक जीर्ण बन्दै गयो। अनि बेला बेला अब वडाले पनि मर्मत सुधार त गरेको छ, त्यही पनि पर्याप्त मात्रामा गरेको छैन। हामीले गएर उयो त सस्पेन्सन ब्रिजको यो पुलचोकमा गएर भन्दाखेरि पनि आएर एकचोटि चाहिँ नापजाप चाहिँ गर्यो, तर त्यसको फेरि त्यसपछि आएर चाहिँ मेन्टेनेन्स चाहिँ केही पनि गरेन। यसको लट्ठाहरू पनि तारहरू पनि चुँडेर कोही खोलामा गएको छ, ऊ तानिएर अझ पुलै बाङ्गो भइसकेको छ, त्यही पनि वास्तै गरेको छैन।
विशेष गरी वर्षायाममा नदीको बहाव बढ्दा पुलबाट वारपार गर्न खतरा रहेको देखिन्छ। यस विषयमा सरकार पक्षले भने पुलको अवस्थाबारे जानकारी रहेको र आवश्यक प्रक्रिया अघि बढाइने दावी गरेको छ।
ठिकै छ होइन, त्यो पक्कै पनि आएको हुनुपर्छ। म त्यसलाई चाहिँ यो कार्यालयमा आइसकेपछि पनि करिब 2-3 महिना अगाडि निवेदन दिनुभएको थियो। मैले त्यसलाई चाहिँ रेकर्डमै राखेको छु र हामी आगामी वर्षको कार्यक्रममा यसलाई चाहिँ हामी कार्यक्रममा राखेर अगाडि बढाउँछौँ। अब यो सरकारी कार्यालय भएको भएर अब यो रातो किताबमा चाहिँ पहिला चाहिँ योजना विनियोजन भएपछि मात्रै हामीले काम गर्न पाउँछौँ। त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
देशको राजधानी काठमाडौँसँग जोडिएको क्षेत्रमा रहेको ऐतिहासिक पुलको अवस्था यस्तो हुनु पूर्वाधार व्यवस्थापनप्रति गम्भीर प्रश्न हो। राजधानी आसपासकै पुलहरू यति व्यवस्थामा परेका छन् भने दुर्गम क्षेत्रका पुलहरूको अवस्था कस्तो होला? ऐतिहासिक महत्त्व बोकेको यो पुल संरक्षण र सुरक्षाको प्रतीक्षामा अझै पर्खिरहेको छ।